Kindly requested to proceed towards check-in counter for the check-in process. Thank you. Good evening, ladies and gentlemen. Your kind attention, please. Passengers traveling with Air Arabia Airlines flight number Z9531 to Sharjah onwards, kindly requested to proceed towards check-in counter for their check-in process. Thank you.
Tribhuvan International Airport. हामी चाहिँ यहाँ एयरपोर्ट आइसक्यौँ। प्रवीण बस्नेत, बिनिता, जाहनवी उनीहरू चाहिँ अर्को गाडीमा आउँदैछन्। हामी चाहिँ अलिक चाँडै आइपुगेको छौँ। अब हामी यहाँ दुईजना यसरी बेवारिसे तालमा बसिरहेको छौँ। हामी अहिले एयरपोर्टमा आउनुको कारण चाहिँ आज हाम्रो बिनिता जापान फर्किँदैछ होइन, त्यही भएर हामी आइरहेछौँ। हामी चाहिँ अलिक चाँडै आइपुग्यौँ। अब बिनिताहरू पनि आउँदैछ, प्रवीणहरू पनि आउँदैछ, जाहनवी पनि उनीहरूसँगै छ। एकछिन हामी यहाँ कुर्दैछौँ। यहाँ हाम्रो जाहनवी बस्नेत पनि आइसकेको छ। प्रवीण र बिनिता यता खै कता गाडी पार्किङ गर्दैछ। प्रवीण बस्नेत, बिनिता आइसकेका छन्।
एकले अर्कालाई हेर ल, पोज मैले सिकाइदिनु पर्छ। खोइ उता हेर न, उता हेर, हेर एकले अर्कालाई। त्यसो त नगरे हुन्थ्यो बाहिर।
ल हेर्नुहोस् यहाँ एयरपोर्टमा कति भिडभाड छ। बिनिता जापान जाँदैछौ, कहिले फर्किन्छौ?
अब न्यास लाग्यो भने छिटै आइदिनु।
न्यार्सो लाइन छिटै आइदिने?
टिकट काट्न आइहाल्ने।
ए ओके।
पछाडि पछाडि ब्याग ब्याग। सेलिब्रिटी हाम्रो आजको दुईजना।
बिनिता आज जापान फर्किँदै हुनुहुन्छ। बिनितालाई एकदमै शुभयात्रा भन्न चाहन्छु। र बिनितालाई छोड्नलाई आज हामी यहाँ एयरपोर्ट आइरहेका छौँ। मसँग हुनुहुन्छ हाम्रो प्रवीण बस्नेत, त्यसै अरू पनि यहाँ थुप्रै हुनुहुन्छ। बिनितालाई एकदमै शुभयात्रा। कहिले फर्किन्छ? न्यार्सो लाग्ने बित्तिकै आइहाल्छु भन्नुभएको छ। फेरि चाँडोसम्म आइहाल्नु।
त्यो भए त राम्रो हुन्थ्यो।
हो? नकाटेछु।
मम्मी त कन्फ्युज स्टेटमा। भाइ बहिनीहरू। छिटो गर्नु न मम्मी।
531 to Sharjah onwards kindly requested to proceed towards check-in counter for their check-in process. Thank you.
प्रवीणले विनितालाई छोड्न नसकी पछि पछि नै लागिरहेछ। अब प्रवीण बस्नेत पनि जापान नै पुग्ला जस्तो लागिसक्यो मलाई। फेरि यता निस्केको थियो, फेरि गयो। प्रवीण र जाह्नवी दिदीभाइ। विनिता भित्र छिर्ने बेला भयो। अघिको गेटबाट भन्ठाने त्यहाँ होइन रहेछ, सायद यहाँबाट होला। विनितालाई बाई बाई गरेर हामी अब घर जाँदैछौँ। पछाडि मिना छ, जाह्नवी छ, दुवैजना सिरियस हुनुहुन्छ। प्रवीण झन् सिरियसै छ। अहिले जाह्नवी प्रवीणसँगै बाइकमा जान्छु भन्दै थियो, एक्लै जान्छु भने होइन? त्यो मलाई थाहा छ, त्यो एक्लै अब बाटोमा रुँदै जान्छ, मलाई थाहा छ। त्यसो बानी अलिकति हाम्रो घरमा 2-3 महिना एकदम रमाइलो भइरहेको थियो, रमाइलो छ, बहार ल्याइदिइरहेको थियो विनिताले। अब गयो तर होइन, न्यार्सो लाग्यो कि टिकट काट्ने हो आइहाल्ने भनेको छ विनिताले। चाँडै नै आउँछ होला होइन। अब त्यही हो, जापान गएर राम्रोसँग पढ्नु, राम्रोसँग काम गर्नु होइन। जानु चाहिँ सुटिङबाट डाइरेक्ट जनकपुरबाटै आएको।
जनकपुरबाट सिधै अघि रबिन बिन्तालाई भेट्न बिन्ताको घर गएँ।
बिन्ताको घर पनि गइस् न?
सिधै त्यहीँ गएको, एयरपोर्टबाट ट्याक्सी लिएर सिधै त्यहाँ गएको हो म।
तेरो अहिले सुटिङ भइरहेको फिल्म के अरे?
मेरो तिलक्ष्मी।
ए तिलक्ष्मी, हिजोको भिडियोमा मैले नामै नजानेर। अलिकति सिरियस चाहिँ यो मिना भइरहेछ, यिनीहरू एकदमै मिल्थ्यो सासु बुहारी। अहिले एयरपोर्टमा भिडियो खिच्दै रोइरहेको थियो यो, मैले खिचिनँ त्यसो, जाने मान्छेले झन् चित्त बढी दुखाउला भनेर। ओहो, हिजोको भिडियो चाहिँ मैले बनाउँदा बनाउँदै राति म धेरै पछि मेरो पनि आँसु खसेको थियो राति, तर एक्लै। हिजोको भिडियो याद गर्नु होला, मैले त्यो घर पुगेर भिडियो बनाउँदा बनाउँदै यतिकै काटिरहेको थिएँ। एकदमै विनिता चाहिँ एकदमै होइन नजानी त्यो पाराले हाम्रो परिवारमा चाहिँ होइन एकदम छोटो समयमै छायो भन्न चाहन्छु म चाहिँ होइन। एकदमै संस्कारी मान्छे होइन, एकदमै अरूभन्दा पनि इगो नभएको, कसैसँग पनि कसैको रिस डाहा नगर्ने, कसैको कुरा नकाट्ने होइन। त्यो बानी चाहिँ एकदमै मैले यो 2-3 महिनामा अब्जर्भ गरेको त्यही हो होइन। बिनितालाई छोड्न त्यही हो, हामी मिना, जान्वी, म, प्रवीण अनि बिनिताको ड्याडी, बिनिताको हजुरबुवा हजुरआमा पनि आउनुभएको थियो, बिनिताको बहिनीहरू पनि आउनुभएको थियो। अब उसको फ्लाइट चाहिँ 10:30 बजेको हो, तर अलि 2-3 घन्टा अगाडि नै भित्र छिर्नुपर्छ नि त। त्यहाँभित्र पनि अनेकौँ कामहरू छ। तर मलाई एयरपोर्टमा यहाँ आउँदाखेरि जहिले पनि मन कटक्क खान्छ। अहिले तपाईँले भिड देखिहाल्नुभयो होइन, कति धेरै भिड छ। यदि देशमा रोजगारी भएको भए होइन, यति धेरै भिड हुँदैन थियो। देश छोडेर कसलाई चाहिँ जान मन छ र होइन? मैले त बिनितालाई पनि भनेको छु, त्यही भएर। न्यास्रो लाग्यो कि आइहाल्नु, तर बिहेपछि बिनिता यहीँ नै बस्छ। प्रवीण पनि विदेश जाउँ भन्ने टाइपको मान्छे नै होइन, पहिलेदेखि सानैदेखि होइन, नेपालमै केही गर्छु भन्ने टाइपको मान्छे हो ऊ पनि। चाँडै नै आउँछ बिनिता। अब यहाँ अलिकति अँध्यारो पनि छ, म घरै गएर बनाउँछु है। क्यामेरा अन हुनसाथ जिउ तन्क्क तन्किन्छ त यार। हिजो घर आएर बाँकी भिडियो बनाउला भन्ने सोचेको थिएँ, तर यतिकै घर आएर गफ गर्दा गर्दै होइन कुन बेला निदाइएछ थाहा नै भएन। म त यहीँ सोफामा यतिकै पल्टिरहेको थिएँ, झोपुकै निदाइछु होइन, लुगासम्म फेरेको छैन। हिजो जे लाएको छु यतिकै छु। अहिले त बिहान पनि भइसक्यो होइन, र बिहान उठ्नासाथ अर्को खुसीको कुरा आइसकेको छ। हाम्रो बिनिता चाहिँ जापान ल्यान्ड भइसक्यो। उसले अघि भर्खर म्यासेज पनि गरेको थियो होइन। अब बिनिता जापान पुगिसक्यो। बिनितालाई हिजो मैले फर्किने बेला पनि भनेको थिएँ, अब राम्रोसँग पढ्नु, राम्रोसँग काम गर्नु होइन। बिनिता पाठकको बारेमा कुरा गर्नु पर्दाखेरि होइन, ऊ अनुहारले मात्र राम्रो होइन क्या, ऊ व्यवहारले पनि राम्रो छ, संस्कारले पनि राम्रो छ होइन। मैले हिजो गाडीमा आउने बेला भनेको थिएँ नि, भगवान्ले पठाएको मान्छे हो बिनिता चाहिँ हाम्रो परिवारको लागि क्या। किन भनेर अब त्यो डिटेलमा किन जानु होइन, धेरै राम्रो मान्छे होइन। तर मलाई अलिकति डर चाहिँ के लाग्छ भने होइन, मेरो परिवारमा चाहिँ सबै अलिकति सोझा साझा होइन, लप्पन छप्पन नजान्ने सबै त्यस्तै छन्। मैले सानैदेखि त्यस्तै पनि सिकाएँ जान्वी बस्नेत र प्रवीण बस्नेतलाई होइन। र अब हुनेवाला बुहारी पनि एकदम सोझी, इगो नभएको होइन, लप्पन छप्पन नजाने होइन, कसैलाई हर्ट नगरौँ भन्ने टाइपको होइन। अब हाम्रो त परिवारै त्यस्तै होइन, भगवान्ले पनि त्यस्तै, मलाई पनि त्यस्तै बनाएर पठायो, मेरो परिवारहरू पनि त्यस्तै भयो र अहिले थपिन लागेको परिवारहरू पनि त्यस्तै छ। भने मतलब हाम्रो बिनिताको मम्मी ड्याडी, हजुरबा हजुरआमा, उसको फुपूहरू सबै, काकाहरू सबै होइन म जस्तै छ क्या। किनभने बिनिताको ड्याडीसँग मेरो दुई पटक भेट भइसक्यो, बिनिताको हजुरबुवा हजुरआमासँग पनि दुई दुई पटक भेट भइसक्यो होइन। सबै एकदम मनका मान्छेहरू हुनुहुन्छ कि उहाँहरू सबैजना। म जस्तो छु मेरै फोटोकपी जस्तो लाग्छ कि उतापट्टि पनि होइन। भगवान्ले पनि हेरेरै एउटा पठाउँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण म बिनिता र बिनिताको परिवारलाई नै मान्छु होइन। तर एउटा डर चाहिँ के छ भने अहिलेको जमाना एकदम खराब छ होइन। प्रवीण पनि लपन छपन जान्दैन, अरूलाई अरूको बिगार होस् यो होस् भन्ने होइन, त्यो के भन्छ नि यो नारद मुनि टाइपका मान्छे प्रवीण पनि छैन, बिनिता पनि छैन, जान्वी पनि छैन, म पनि छैन होइन। तर अहिलेको जमानामा होइन म जस्तो मान्छेले चाहिँ अलिकति दुःख पाउँछ कि जस्तो पनि लाग्छ क्या। मैले कपाल कोर्न पनि बिर्सेको रहेछु यार, उठ्नासाथ भिडियो बनाइदिइहालेँ होइन। तर पनि होइन मान्छेहरूले भन्छ नि अहिलेको जमानामा बाठो हुनुपर्छ, टाठो बाठो हुनुपर्छ, लपन छप्पन जान्नुपर्छ होइन, पछाडिबाट कैँची छुरा हान्न जान्नुपर्छ भन्छन् होइन। होला त्यो सीमित समयको लागि होला होइन, पछाडिबाट छुरा हान्ने मान्छेहरूको काम सीमित टाइमको लागि होला, यो लपन छप्पन गर्नेहरूको टाइम होइन। तर जो मनको मान्छे हुन्छ नि त्यसलाई होइन अरू कसैले नहेरे पनि भगवान्ले हेर्छ भन्ने होइन म एकदमै विश्वास गर्छु। र होइन मेरो जिन्दगीमा नि धेरै पटक त्यस्तो भएको छ क्या, मलाई गिराउन मलाई ढाल्न होइन धेरै पछाडिबाट लागिरहेछन् ब्याकबाट होइन, अगाडिबाट त दम हुनु पऱ्यो होइन, गर्ने पछाडिबाटै हो।
तर पनि होइन, उनीहरूले जति ढाल्न खोज्छन् मेरा दुश्मनहरूले होइन, म त्यति त्यति माथि उठिरहेको हुन्छु कि, किनभने मसँग भगवान् हुनुहुन्छ कि। र मान्छेहरूले होइन, मान्छेहरूको कतिजना भगवान् हुन्छ थाहा छैन, तर मेरो भगवान् चाहिँ धेरै हुनुहुन्छ कि, धेरै नै हुनुहुन्छ, एकदम असीमित असङ्ख्य हुनुहुन्छ होइन। मेरो भगवान् भने तपाईँहरू नै हो कि। म तपाईँहरूकै कारणले अहिलेसम्म टिकिरहेको छु कि। म कलाकार होइन, 2 वर्षदेखि मेरो कुनै पनि फिल्मको सुटिङ भएको छैन, 2 वर्ष भइसक्यो, 1.5-2 वर्ष त भइ नै सक्यो। सुटिङ भइरहेछ गीतहरूको होइन, म्युजिक भिडियोहरू त मैले गरि नै रहेको छु अहिले बेला बेलामा होइन। तर ठुलो पर्दाको फिल्म भन्छ नि त, फिल्म नगरेको 2 वर्ष भइसक्यो, त्यही पनि मलाई होइन तपाईँहरूले माया मार्नु भएको छैन होइन। कुनै फिल्मको प्रिमियरमा जाँदा नि होइन, त्यहाँ सयौँ कलाकारहरू आइरहेको हुन्छ, तर सबैभन्दा भाइरल इन्टरभ्यू जहिले पनि मेरै बनाइदिइरहनु भएको हुन्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद होइन। त्यही भने नि मैले होइन, जसको कोही हुँदैन उसको लागि भगवान् हुन्छ, र म र मेरो परिवारको लागि लाखौँ भगवान् हुनुहुन्छ होइन। तर पनि कहिलेकाहीँ डर लाग्छ होइन, मेरो छोरी छोरा होइन, अब बुहारी पनि होइन, तिनैजना अलिकति मनका मान्छे छन् होइन, पछि गएर अलिकति दुःख पाउने त होइनन् भन्ने लाग्छ होइन। तर म छन्जेल चाहिँ होइन, म छँदैछु होइन। तर पनि अहिलेको जमाना एकदम के भन्छ नि, एकदम त्यो शब्दै आएन, जालिम टाइपको छ क्या होइन। मै कति परिरहेको हुन्छ क्या, जस्तै उदाहरणको लागि होइन, यस्ता यस्ता राजनीति पोलिटिसियन खेल्ने मान्छेहरू हुन्छ कि होइन। एउटा उदाहरण दिन्छु होइन, केही समय अगाडि मेरै घरमा उहीँ नै आएर होइन, केही मान्छेहरूको बारेमा पुरा पुरा कुरा काटे, म यहीँ बसेर सुनिरहेको थिएँ होइन। अनि मेरै अगाडि सबै आएर भनेपछि त होइन, अब जा मेरो घरबाट निस्कि भन्न त मिलेन होइन। अँ भनेर मैले सुन्दै बसेँ होइन, ए हो र, ए हो र, मेरो चाहिँ ए हो र भन्ने मान्छे छ क्या, ए होइन भनेर किन मान्छेहरू डिस्कस गरिरहनु, ए हो र भन्दै सिद्धियो क्या। अनि तर मैले जान्वी ब्रबिमहरू मिनाहरूलाई चाहिँ के भनेको थिएँ भने होइन, यस्तोमा सहीमा सही थापेर कुरा गर्ने होइन, सकेसम्म टारिदिने, ए हो र भनिदिने, सिधाइदिने भनेर त म पहिल्यै सिकाउँथेँ होइन। त्यो बेला नि यहाँ बसेर खुब कोही कोही मान्छेको कुरा काटेँ होइन, अलिकति डरै ठुलै कुरा काटेँ, अलिकति घिनलाग्दै कुरा काटेँ होइन। तर त्यसपछि मैले कतै फोन गरेर भने पनि एउटालाई मेसेन्जर कल गरेर होइन, एउटा आफ्नै मान्छेलाई यस्तो यस्तो रे नि त, यस्तो यस्तो रे नि, यहाँ आएर यस्तो भनिरहेछन् के के भनेर भन्यो, को को भनेर भन्दै थियो मलाई उताबाट होइन मेसेन्जर कलमा। मैले चाहिँ जब त यता आउँछस् त्यसपछि भनौँला भनेर भनेको थिएँ होइन। अनि उनीहरू त गएपछि मैले यहाँ जान्वी ब्रबिम मिनाहरूलाई के भनेको थिएँ भने होइन, यस्तो मान्छेहरूसँग होइन घरमा आयो भने चिया खुवाउने, खाजा खान्छ भने खाजा खुवाइदिने, खाना खान्छ भने खाना खुवाइदिने, पठाइदिने, बसेर गफ नगर्ने भन्थेँ कि। कारण किनभने होइन, उनीहरू आफै कुरा निकाल्छन्, पछि गएर तिमीहरूले ए त्यहाँ त यस्तो कुरा गरिरहेको थियो भनेर भन्ला भनेर भन्थ्यो। कहाँ त्यस्तो भन्छ, उनीहरू आफै अरूको कुरा काटिरहेछन्, अनि हामीलाई त गरेर हुन्छ, हामी त त्यो पनि ठोकिदिने हो गर्दै थियो कि मिनाले। त्यो पनि अलिक मस्तै छ होइन, कसैको कुरा नकाट्ने तर आफूलाई कसैले गिरायो भने चाहिँ ठोकिहाल्ने टाइपको छ त्यो पनि होइन। जान्वी पनि त्यही टाइपको छ, प्रवीण पनि त्यही टाइपको छ। हामी कसैलाई गिराउँदैनौँ, कसैले गिराउन खोज्यौँ नि बाँकी पनि राख्दैनौँ क्या, भने नि हामी मनको मान्छे हौँ क्या। अनि जे भने त्यस्तै भएर चाहिँ क्या, यहीँ बसेर यो केही समय अगाडिको कुरो हो, 2-4 महिना 5-6 महिना चाहिँ भयो होला क्या। अनि अस्ति एउटाले मलाई सुनायो, ए तैँले त यस्तो यस्तो भनेको थिइस् रे भने, के भने भन्दाखेरि होइन फलानु ढिस्कानु ढिस्कानु म यहाँ भन्न मिल्दैन होइन। अनि त्यसपछि त्यो मेरो गाडीमा कालीमा कुरा भइरहेको थियो होइन, अनि मिना पनि सँगै थियो। अनि मिना र म यसो उहाँ परेर हेरेँ क्या, मैले त भन्दै थिएँ यो कुरो भनेर क्या। भने मतलब त्यस्तो राजनीति गर्ने हुन्छ क्या, प्लानिङ प्लटिङमा चल्ने मान्छेहरू धेरै हुन्छन् होइन। तर मेरो घरका मान्छेहरू त्यस्तो प्लानिङ प्लटिङ गरेर कोही पनि बस्दैनन्। अनि त्यही भएर कहिलेकाहीँ चाहिँ यो पापी दुनियाँसँग सर्भाइभ गर्ला कि नगर्ला भन्ने डर चाहिँ लाग्छ होइन। तर एकदम मनको मान्छेलाई मैले अघि पनि भनिहालेँ होइन, भगवान्ले हेर्छ, हाम्रो लागि माथि पनि भगवान् छ र अगाडि पनि भगवान् छ, दायाँ बायाँ पछाडि सबैतिर दर्शक रूपी भगवान् हुनुहुन्छ होइन। त्यही हो, यो कुरै कुरामा के के कुरा आयो होइन, त्यो डर लाग्छ नि त, किनभने अब मेरो घरको अलिकति जेठो बाटो भने मै छु होइन। हुन त मम्मी हुनुहुन्छ होइन, अब मम्मी अब 75 वर्ष भइसक्नुभयो, अब सबै मैले सबैको ऊ हेर्ने त मै नै हुन्छु अहिले होइन।
अनि अलिकति मनमा आएको डर चाहिँ मैले तपाईँहरू माझ पोखेँ मात्रै हो कि, किनभने यहाँ यति प्लानिङ गर्छन्, यति प्लटिङ गर्छन् मान्छेहरू होइन, हरेक कुराको लागि प्लानिङ के, धेरै दिन अगाडिदेखि प्लानिङ गरेर हुन्छ क्या। कुनै न कुनै दिन म ल्याउँछु त्यो कुरोहरू होइन। दुश्मनहरू ढुक्क भएर बसेको हुन्छ, कुनै न कुनै दिन त आउँछ नै होइन। तर दुश्मनहरूले जतिसुकै प्लानिङ प्लटिङ गरे पनि होइन, मलाई मतलब छैन क्या। जस्तै हिजो छाडी अस्ति मलाई 2-3 दिन अगाडि मलाई त्यो खबर आयो, तैँले यस्तो भन्या भन्ने कुरा आइरहेछ भनेर भन्छ। जबकि मेरो कसैको कुरा काट्ने बानी नै छैन क्या, के भन्नु पऱ्यो भने अगाडि मुखमा भनिदिन्छु क्या। तर जुन कुराको हल्ला मचाइरहेछ यो आन्तरिक कुरा हो, यो पछि आएर भन्नुला म तपाईँहरूलाई पनि होइन। मेरो त परिवार भनेर तपाईँहरू नै हो होइन, आउँछ यो कुरो। अनि म त छक्क परेँ, मेरै घरमा आएर त्यस्तो कुरा गर्छन् होइन। यो गाउँको कुरो हो क्या, हाम्रो थानकोटको। पहिलो कुरो म थानकोटमा होइन, ए बिहान भइरहेछ, म अब चिया खान्छु, म निस्किहाल्छु, आफ्नो काममा निस्किन्छु क्या। बेलुका आउने बेलामा यहाँ 10, 12, 1, 2 जति नै बज्छ म आउने बेलामा होइन। म प्रायः यो ठाउँमै हुँदैन क्या, मलाई यो ठाउँको बारेमा के जानकारी नै हुँदैन खास भन्ने हो भने होइन। पहिला पहिला बसिन्थ्यो, तर अनि त्यो के भन्छ नि, पानी पँधेरोको पँधेर्नीहरूको कुरा भने जस्तो होइन। अनि मेरो नाम मुछ्या रहेछ, तर म फेरि होइन गएर मैले यसो भनेको छैन, म त्यो होइन भनेर म तिनीहरू कहाँ गएर भन्दा नि भन्दिनँ फेरि होइन। मैले त अब अस्ति थाहा पाएँ, मलाई थाहा थियो तिनीहरू दुश्मन हो भनेर होइन। अब मैले जुन कुरा यहाँ बसेर गरेको थिएँ तिनीहरूले होइन, यो कुरो फेरि होइन यस्तो प्लानिङ गर्ने मान्छे कि होइन, होमा हो मिलाउन लगाइदिने अनि फलानुले भन्या हो भनेर लगाइदिने कि। तर मलाई यस्तो म बाल छैन होइन, कोही रिसाओस् चाहे खुसाओस् होइन, हामी आफ्नो तालले हिँड्छौँ। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्दै होइन भिडियो टुङ्गाउन चाहन्छु। बिनितालाई जापानमा होइन आगामी दिनहरूको लागि होइन एकदम धेरै धेरै शुभकामना होइन। अन्त्यमा के भन्नु, अन्त्यमा मेरो ड्राइभर म माइलो 2 गीत आएको छ, अवश्य हेर्नु होला युट्युबमा गएर। त्यसै गरी आइस खनाइदेऊ भन्ने गीत पनि आएको छ, त्यो पनि अवश्य हेर्नु होला। र अर्को एउटा नयाँ गीत उत्ताउली बेताले भन्ने पनि आउँदैछ, त्यो पनि अवश्य हेर्नु होला। यो बिहान बिहानै यस्तै हो। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला।